व्यापारिक कानुन पढ्दाखेरि सामान्यतया दुईजनाको लगानीको मात्रै जोड दिएर अध्ययन गर्दा रहेछन्। अस्ति कानुन व्यवसायीहरूको सम्मेलन थियो नेपालगञ्जमा, त्यहाँ अधिकांशले पेपर प्रेजेन्ट गरेको र छलफल गरेको के भन्दाखेरि लगानी कसले गर्छन् भन्दाखेरि स्वदेशी र विदेशी कम्पनीमा नेपालमा। मैले भने कि दुईजनाले मात्रै लगानी गर्छन्, अरू तेस्रो पक्ष पनि छ, त्यो हो राज्य। राज्यले पनि लगानी गर्छ। यस सम्बन्धमा खोइ तपाईँहरूले अध्ययन गरे? यस सम्बन्धमा हाम्रो नेपालमा यसको अवधारणा एकदम अस्पष्ट छ, यसको जुरिस्प्रुडेन्स डेभलप भएको छैन। इन्डियामा तपाईँको 60-65 वर्ष अगाडि यो सार्वजनिक निकाय, सार्वजनिक संस्थानको सम्बन्धमा विशद व्याख्या भइसकेको छ विभिन्न जाने मुद्दाहरूमा। तर नेपालमा न यसको लिटरेचर पढ्न पाइन्छ, किताबहरू छन्, न लेखहरू पढ्न पाइन्छ, न सर्वोच्च अदालतको तपाईँ फैसला पाउनुहुन्छ। यस्तो अन्यलको स्थितिमा यो विभिन्न संस्थाहरू हेर्नुहोस् कस्तो कस्तो तरिकाले चलिरहेको होला। अहिले त राम्रो कन्डिसनमा छ नेपाल टेलिकमले। नेपाल टेलिकमलाई गाली गर्छ, काम गरेन, काम गर्ने इन्भाइरोमेन्ट छ त कस्तो कस्तो कानुनी अडचनहरू खडा गरेको छ। तपाईँको एउटा इक्जाम्पल स्ट्राटेजिक पार्टनरको सम्बन्धमा हेर्नुहोस्, सबैलाई थाहा भएको कुरा पत्रिकामा आएको, 2 वर्षसम्म त लोकमान सिंह कार्कीले आफ्नो ड्ररमा राख्यो फाइल, कसरी काम गर्छ त्यो, किन फाइल लुकाएर राख्यो? त्यो स्ट्राटेजिक पार्टनर आएन भने कसलाई फाइदा हुन्छ? त्यसका प्रतिस्पर्धी एक दुईवटा कम्पनीहरूलाई। यस्तो समाधान, यस्तो समस्याहरू जनताले देख्दैन। क्वालिटी कम भयो, किन भयो त? खरिद अनुसार सबभन्दा तपाईँको न्यूनतम कबल गरेको सामान खरिद गर्नुपर्छ। आफूलाई चाहेको क्वालिटी अनुसार पैसा बढाएर खरिद गर्यो भने अख्तियारले छोड्दैन है। यो चाहिँ एउटा पृष्ठभूमि भयो है, पृष्ठभूमि भयो। अब म कहाँबाट सुरु गर्छु भन्दाखेरि अब सार्वजनिक निकाय, सार्वजनिक संस्थान भनेको के हो त भन्दाखेरि यो बुझ्नको लागि यो प्राइभेटाइजेसन जुन 19औँ दशकमा सुरु भयो होला होइन, 19औँ दशक, यो इकोनोमिक्सको विषय हो, इकोनोमिक्स मैले पढाएँ होइन, यहाँ तपाईँहरू जानकार होला। यो पार्टिसिपेटरी हिसाबले चलाउँ, आफूलाई भएको केही कुरा पनि भनौँ। यो लेजा फेयर भन्ने जुन आर्थिक उदारीकरण सुरु हुनुभन्दा अगाडि के थियो भन्दाखेरि अब राज्य खडा भइसकेपछि राज्यले कसरी काम गर्छ त? राज्य आफैले त काम गर्न सक्दैन। अनि राज्यले काम गर्नको लागि विभिन्न संस्थाहरू खडा गरेका हुन्छ, जस्तै न्याय दिनको लागि न्यायपालिका, कानुन बनाउनको लागि संसद, त्यसै गरी कानुन कार्यान्वयन गर्नको लागि मन्त्री परिषद भनेको छ। त्यसले कसरी गर्छ भन्दा विभिन्न मन्त्रालयहरू मार्फत सम्बन्धित नियमहरू, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, यसरी राज्यले विभिन्न संस्थाहरू मार्फत काम गर्छ। त्यस्तोलाई के भनिन्छ भन्दाखेरि एजेन्ट अफ स्टेट, राज्यको अभिकर्ता, अथवा इन्स्ट्रुमेन्ट अफ स्टेट, राज्यको उपकरण भन्दा रहेछन् के। अनि अब यी राज्यले आफै काम गर्न नसक्ने, आफ्नो एजेन्ट मार्फत र इन्स्ट्रुमेन्ट मार्फत मात्र काम गर्न सक्छ। अनि पहिला त्यो प्राइभेटाइजेसन सुरु हुनु अगाडि जनताहरूलाई विभिन्न सेवाहरू दिनु पर्यो। त्यसका लागि राज्यले के गर्थ्यो भन्दाखेरि विशेष ऐन संसदबाट पास गरेर विभिन्न कम्पनीको रूपमा स्ट्याचुटरी कम्पनी भन्ने छ, यस्ता ऐनहरू ल्याएर संस्थाको रूपमा, कम्पनीको रूपमा अनि जनताहरूलाई सेवा दिन्थ्यो। अनि यिनीहरूको उद्देश्य के हुन्थ्यो भन्दाखेरि नाफा कमाउने होइन, सेवा दिने, सोसल फङ्सन, सामाजिक कार्य गर्ने, यिनीहरूको उद्देश्य त्यो हुन्थ्यो। अनि यी संस्थाहरू कसरी चल्छ त भन्दाखेरि नाफा नभइकन राज्यले जुन कर उठाउँछ त्यो बजेटको रूपमा दिन्थ्यो। अनि अब नाफा नलिनेसँग कर लिन्छ? पक्कै पनि लिँदैन। यसलाई कसले चलाउँछ त भन्दाखेरि राज्यकै मान्छेहरूले, सरकारी मान्छेहरूले चलाउँथ्यो। अब जुन अब आर्थिक उदारीकरण सुरु भयो नि, अनि राज्यले के गर्न थाल्यो भन्दाखेरि ओहो बाबा, अब मान्छेहरूको इच्छा आकाङ्क्षा धेरै भयो, अर्को कुरा अब राज्यले मात्रै यो चलाएर सम्भव भएन, अब प्राइभेट पार्टीहरूलाई पनि यस्तो काम गर्नु दिनु पर्यो भनेर प्राइभेटाइजेसनको अवधारणा आयो। जस अनुसार के गर्यो भन्दाखेरि यस्ता जुन डेली निड्सका मान्छेहरूको डेली निड्सका कम्पनीहरू सरकारले खोलेको थियो, संस्थाहरू खोलेको थियो, त्यसलाई सरकारले आफ्नो कन्ट्रोल कम गर्न थाल्यो, उसलाई स्वायत्त बनाउन थाल्यो। प्राइभेटाइजेसन भने त्यही हो, तपाईँको आफ्नो सरकारको राज्यको कन्ट्रोल छोड्दै उसलाई चाहिँ नि ल तिम्रो अब प्राइभेट कम्पनीहरूसँग, प्राइभेट संस्थाहरूसँग कम्पनी गरेर खा भनेर सरकारले अब हामी चाहिँ मेन मेन सरकारी राज्यको कार्य मात्र गर्छौँ, तिमीहरू चाहिँ विभिन्न कार्य गरेर जा, बिजनेस कार्य गर भनेर त्यसरी यो चाहिँ अवधारणा सुरु भयो। त्यो अवधारणा सुरु भइसकेपछि अब के भयो त भन्दाखेरि विभिन्न तपाईँको के अरे मुद्दाहरू पर्न थाले। यस्तो कम्पनीहरू त धेरै छन्, हुन त नेपालमा त्यतिको देखिँदैन। अब इन्डियामा, दुबईमा हेर्नुहोस्, ठुला ठुला लगानी कसले गर्न सक्छ? प्राइभेटले गर्न सक्छ? सक्दैन। जस्तै भनौँ न, हामी कहाँ नेपाल स्याटलाइट यिनीहरू छन्, स्वदेशी लगानी, त्यसमा विदेशी लगानी पनि छन्। हत्तपत्त हेर्नुहोस्, प्राइभेट पार्टीले ठुलो लगानी गर्न सक्दैन। अनि के गर्छ भन्दाखेरि ठुलो लगानी गर्नुपर्ने कामहरू राज्यले गर्छ। उसँग त जति पनि पैसा हुन्छ कर मार्फत लिएर लगानी गर्न सक्छ। अनि जुन यो पेट्रोलियम प्रडक्ट्सका चाहिँ कम्पनीहरू दुबईमा यिनीहरू अरबौँ खरबौँ राख्नुपर्ने सरकारले लगानी गर्छ। अब ओलीले के भन्नुभयो भन्दाखेरि प्रधानमन्त्री हाम्रो ओली, खड्ग प्रसाद ओलीज्यूले पानी जहाज चलाउन सक्छौँ भने अब एउटा कल्पना गरौँ, अब पानी जहाज चलाउन सक्ने सम्भावना भयो भने त कसरी चलाउने? एउटा संस्था त चाहियो, त्यहाँ काम गर्ने कर्मचारी चाहियो, उसले सबै हेर्ने चलाउने चाहियो। अब के गर्छ त भन्दाखेरि नेपाल पानी जहाज कम्पनी ऐन 2075 भनेर संसदबाट उसले बनाउँछ। अनि त्यसमा के हुन्छ भन्दाखेरि त्यहाँ कसले चलाउने बोर्ड मेम्बरहरूदेखि लिएर कसको लगानी हुने त्यहाँ, जस्तै अब त्यहाँ त विभिन्न प्रतिनिधि चाहियो नि त, अर्थ मन्त्रालयको चाहिएला, त्यसै गरी ट्रान्सपोर्टेसन मिनिस्ट्रीको चाहिएला, त्यसै गरी तपाईँको प्रशासनका चाहिएला अथवा कर्मचारी सञ्चय कोषका चाहिएला, विभिन्न लगानी त्यहाँ राख्छ सेयरको रूपमा। अनि त्यसपछि त्यो त सरकारको हो, सरकारको हो, त्यो के गर्नलाई ल्याएको भन्दाखेरि के नाफा कमाउन हो? पानी जहाज त पक्कै होइन, जनतालाई सुविधा दिनको लागि। अनि के गर्छ भन्दाखेरि त्यस्तोमा कर पनि लाग्दैन, कर पनि लाग्दैन। यसरी यो चाहिँ सरकारले ल्याउन सक्छ। अनि त्यसको सेयर कस्तोमा रहन्छ भन्दाखेरि सेयरको स्वामित्व राष्ट्रपतिको नाममा राख्न सक्छ, प्रधानमन्त्रीको नाममा राख्न सक्छ, केन्द्रीय सरकारको नाममा राख्न सक्छ। यो भयो तपाईँको केन्द्रीय लेभलमा बनाउने एउटा चाहिँ स्ट्याचुटरी कम्पनी, कानुनद्वारा निर्मित छुट्टै विशेष प्रकारको कम्पनी हो। त्यसै गरी अब स्थानीय निकायहरूले पनि भनिरहेछ, म त खुब विकास गर्छु यहाँ, होइन, पर्यटनमा विकास गर्छु, यो गर्छु, त्यो गर्छु। अब हामी चाहिँ अलिक कन्सेप्ट बुझ्न थाल्छौँ। अब भर्खर यो सम्बन्धी के गर्छ भन्दाखेरि स्थानीय निकायमा पनि संसद छ, उसले पनि विशेष ऐनहरू बनाएर विभिन्न विशेष कम्पनी ऐनहरू बनाएर विभिन्न कम्पनीहरू स्थापना गर्न सक्छ। जस्तै हुनसक्छ अब तपाईँको प्रदेश नम्बर 2 मा रेल सम्बन्धी सञ्जाल फिजाउँछु म, काठमाडौँभरि म चलाउँछु भन्यो भने उसले प्रदेश नम्बर 2 मा अब उसको आफ्नो नाम अनुसार फलाना के अरे रेलवे कम्पनी ऐन 2001 अथवा 2018 भनेर ल्याउन सक्छ उसले। अनि त्यसमा के गर्छ भन्दा सरकारले सबै व्यवस्था गर्नु पऱ्यो नि त। प्राइभेटले गर्ने भयो भने त अहिले कम्पनी ऐन 2063 अनुसार कम्पनी दर्ता गरेर गर्न सक्छ। त्यसैले अब यो कुरा बुझिसकेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यी सरकारी निकाय, सार्वजनिक निकाय भनेको जनताको करबाट चल्ने भयो। अनि सार्वजनिक निकायको परिभाषा पनि तपाईँको विभिन्न वेबसाइटहरूमा हामी पाउँछौँ। यसलाई के भन्यो भन्दाखेरि जस्तै युनाइटेड स्टेटमा a public institution is a juristic person, कानुनी व्यक्ति हो भनेको। जस्तै कम्पनी पनि एउटा व्यक्ति हो, हामी प्राकृतिक व्यक्ति हौँ, कम्पनी चाहिँ कानुनी व्यक्ति, उसले आफ्नो नाममा मुद्दा हाल्न सक्छ, आफ्नो नाममा मुद्दा पनि स्वीकार गर्न सक्छ। त्यसैले यसलाई कानुनी व्यक्ति भन्छ कम्पनीलाई, त्यो व्यक्ति सरह हुन्छ। Which is backed through public funds भनेको छ। पब्लिक फन्ड्स भनेको तपाईँको सार्वजनिक खर्च जुन करबाट उठाइन्छ त्यो पैसाबाट उसलाई ब्याक गरे हुन्छ। And control by the state. स्टेटले कसरी कन्ट्रोल गर्छ भन्दाखेरि बजेट दिएर वा नदिएर। उसले काम गर्दैन भने म बजेट दिन्न, काम गर्यो भने तिमीलाई बजेट दिन्छु, त्यसरी कन्ट्रोल गर्न सक्छ है। अनि यस्तो अवधारणा त्यहाँ छ। अब इन्डियामा विभिन्न मुद्दाहरू पर्छन्, एउटा के भन्दाखेरि यो जुन संविधानमा दिएको मौलिक अधिकारहरू हुन्छ नि, समानताको अधिकार, वाक स्वतन्त्रताको अधिकार, नागरिकता पाउने अधिकार, त्यसै गरी सम्पत्ति आर्जन गर्ने अधिकार, रोजगार पेसाको अधिकार, यो हनन भयो भने हामी सर्वोच्च अदालतमा रिट निवेदन लिएर जान्छौँ। यो मौलिक अधिकारहरू राज्य विरुद्ध दिएको अधिकार हो। एनसेलले हाम्रो जागिर खोजिदियो भने मेरो रोजगारको अधिकार हनन भयो भनेर सर्वोच्च अदालतमा रिट दिन सक्छौँ? सक्दैनौँ। किन भन्दाखेरि यी कुराहरू राज्य विरुद्ध दिएका अधिकारहरू हुन्। त्यसैले सार्वजनिक निकाय विरुद्ध सिधै हामी चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन दिएर जान सक्छौँ। तर जुन सामान्य कम्पनीहरू छन् तिनीहरू विरुद्ध हामी सर्वोच्च अदालतमा मुद्दा जान सक्दैनौँ, त्यो श्रम कार्यालयमा दिनुपर्छ। फरक यहाँ छ। अब हाम्रो नेपालमा के भयो भन्दाखेरि एउटा अस्पष्टता, कानुनी अवधारणा कहिले सुरु, यो पृष्ठभूमिमा 2063 सालमा हाम्रो सार्वजनिक खरिद ऐन आयो। सार्वजनिक खरिद ऐनको दफा 2 ले के भन्यो भन्दाखेरि माथि विभिन्न चाहिँ संवैधानिक निकायहरूलाई यी सार्वजनिक निकाय हुन् भनेर भन्यो। अदालत, संसद, मन्त्रालयहरू, विभिन्न चाहिँ राज्यका निकायहरूलाई। अनि अर्को एउटा चाहिँ क्लोज राख्यो, त्यसमा के भन्यो भन्दाखेरि नेपाल सरकारको बहुमत रहे, स्वामित्व रहेको वा अधिकांश चाहिँ स्वामित्व रहेको कम्पनी, संस्थान, समिति यिनीहरू पनि सार्वजनिक निकाय हुनेछन् भनेर व्याख्या गरे। अब यहाँ के भयो भन्दाखेरि नेपाल सरकारको बहुमत स्वामित्व भएपछि त यो त सार्वजनिक निकाय हुने भयो, सार्वजनिक संस्थान हुने भयो, एजेन्ट अफ स्टेट हुने भयो अथवा चाहिँ इन्स्ट्रुमेन्ट अफ स्टेट हुने भयो भन्दाखेरि अब नेपाल टेलिकम जस्तो संस्थाहरू यहाँ धेरै छन्, कम्पनीहरू, यिनीहरूमा कसको सेयर छ भन्दाखेरि नेपाल सरकारको सेयर छ बहुमत 92%। त्यसैले यो सार्वजनिक निकाय हो भनेर परिभाषा गर्न थाल्यो। परिभाषा कसले गर्न थाल्यो भन्दाखेरि चलाउने मान्छेले। त्यसका सञ्चालकहरू को हुन् भन्दाखेरि त्यही सरकारी प्रतिनिधि हुन्, यो त सार्वजनिक निकाय हो भन्न थाल्यो। अब कानुनमा हेरे नेपालको सरकारको परिभाषा पनि त दिएछ, सम्पूर्ण कुराहरूको, धेरै कुराहरूको परिभाषा दिएछ। नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले नेपाल सरकारको परिभाषा कसरी दिएछ भन्दाखेरि यो संविधान, अहिलेको संविधान बमोजिम कार्यकारी अधिकार, एक्जिक्युटिभ पावर प्रयोग गर्ने मन्त्री परिषदलाई नेपाल सरकार भनिएको छ। नेपाल सरकार। अब यस्ता नेपाल टेलिकम जस्ता कम्पनीहरूमा नेपाल सरकारको छ कि छैन र भनेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सञ्चार मन्त्रालयको सचिवको नाममा छ धेरै जसो सेयर, अर्थ मन्त्रालयको नाममा छ सेयर, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सचिवको नाममा छ, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय सचिवको नाममा छ, महालेखा नियन्त्रकको कार्यालयको नाममा छ, सूचना विभागको नाममा छ, नागरिक लगानी कोषको नाममा छ। अनि म भन्छु खोइ त नेपाल सरकारको सेयर त एउटा पनि छैन। नेपाल सरकार बनाए त क्याबिनेट हो, खोइ क्याबिनेटको एउटा पनि छैन यहाँ। मन्त्रालयको नाममा छ। क्याबिनेट र मन्त्रालय अलग अलग हुन्, कानुनी हिसाबले जुरिस्टिक पर्सन हुन्। हामी मुद्दा दिँदाखेरि नेपाल सरकार मात्रै भन्दैनौँ, विपक्षी बनाउँदाखेरि सञ्चार मन्त्रालय भनेर छुट्टै हामी विपक्षी बनाउँछौँ, अर्थ मन्त्रालय भनेर छुट्टै हामी विपक्षी बनाउँछौँ। अर्थ मन्त्रालयको काम सञ्चार मन्त्रालयले गर्न सक्छ? सक्दैन। सञ्चारको अर्थले गर्न सक्दैन। उनीहरू पनि कानुनी रूपमा इन्डिपेन्डेन्ट छन्, स्वायत्त छन्, स्वतन्त्र छन्। उनीहरूलाई कानुनले दिएको अधिकार मात्र प्रयोग गर्न सक्छन्। तसर्थ यो मन्त्रालयको नाममा छ भन्दाखेरि नेपाल सरकारको नाममा छ त? छैन। पहिला कसको सेयर छ भनेर हामीले हेर्नुपर्छ त्यस्ता कम्पनीहरूमा। दोस्रो कुरा अहिले मैले निवेदन गरेँ तपाईँहरूलाई, विशेष ऐन हो त यो नेपाल टेलिकम कुन ऐन अन्तर्गत दर्ता भएको छ भन्दाखेरि तपाईँको यो 60 सालमा एउटा चैत्र 26 गते नेपाल राजपत्रमा एउटा सूचना प्रकाशित भएको छ। पहिला संस्थान थियो, नेपाल दूरसञ्चार संस्थान भनिन्थ्यो। त्यो सञ्चार संस्थान ऐन 2021 अनुसार गठन भएको थियो। अनि त्यसपछि अब होइन प्राइभेटाइज गर्नु पर्यो, नेपाल टेलिकमले अब एउटा लाइन लिनको लागि वर्षौँ कुर्नुपर्ने, यो राज्यले मात्र गरेर भ्याएन, अब प्राइभेट पार्टीलाई पनि पार्टिसिपेट गर्नु पर्यो, अब खुल्ला छोड्नु पर्यो, उदारीकरणतर्फ जानु पर्यो भनेर अब यसलाई कम्पनीमा लग्ने भनेर प्राइभेटाइज गर्यो। प्राइभेटाइज गरे अनुसार तपाईँको माघ 22 गते दर्ता भएको छ, यसको जन्मदिन पनि त्यही दिन परेको छ। तपाईँको यो चैत्र 26 गते 60 सालमा यो संस्थानबाट कम्पनीमा लगेको यो भयो 61 माघ 22 गते तपाईँ कम्पनीमा दर्ता भयो। कम्पनीमा दर्ता भएपछि यो एनसेल पनि त्यही कम्पनी ऐन अनुसारै दर्ता भयो, नेपाल स्याटेलाइट पनि यही कम्पनी ऐन अनुसार दर्ता भयो, त्यसै गरी स्मार्ट टेलिकम पनि यही कम्पनी ऐन, यो युटिएल पनि कम्पनी ऐन, यो नेपाल टेलिकम पनि कम्पनी ऐन अनुसारै दर्ता भयो, नेपाल ब्याङ्क पनि कम्पनी ऐन अनुसार दर्ता भयो, कृषि विकास बैङ्क भयो, राष्ट्रिय वाणिज्य बैङ्क भयो, यिनीहरू पनि कम्पनी ऐन अनुसार दर्ता भयो। अब एउटा कुरा हामीले टेस्ट गर्नुपर्छ, अदालतमा टेस्ट गर्छ। सर्वप्रथम के हो भन्दाखेरि यस्तो संस्थाले कस्तो काम गर्छ, सामाजिक काम गर्छ कि व्यापारिक काम गर्छ, दुईवटा हेरिन्छ। राज्यको काम के हो भन्दाखेरि यो वेलफेयर स्टेट, लोक कल्याणकारी अवधारणा जुन छ त्यो अनुसार उसले सामाजिक कार्य मात्र गर्छ, उसले व्यापार व्यवसाय गर्दैन। लगानी त गर्छ तर व्यापार व्यवसाय गर्दैन। यदि लगानी गर्ने संस्थाले व्यापार व्यवसाय गरेको छ भने त्यसलाई राज्यको एजेन्ट मानिँदैन, राज्यको इन्स्ट्रुमेन्ट मानिँदैन, राज्य मानिँदैन। किनभने त्यो अभिकर्ता भने जुन एजेन्ट अफ स्टेट भने त राज्य नै मानिन्छ, राज्य नै मानिन्छ। उसले गरेको काम राज्यले गरेको काम मानिन्छ। अब नेपाल टेलिकम तपाईँको एक हाम्रो टेस्ट गर्ने पहिलो क्राइटेरिया के हो भन्दाखेरि विशेष ऐन अनुसार गठन भयो होइन, सामान्य ऐन अनुसार गठन भयो। तपाईँ हामीले कम्पनी खोल्दा जुन ऐन अनुसार गठन भएको छ त्यही ऐन अनुसार स्थापित भएको छ यो कम्पनी। दोस्रो कुरा के हो भन्दाखेरि यो सार्वजनिक खरिद ऐनले त्यसरी परिभाषा दिएपछि के गर्यो, यो त सार्वजनिक संस्थान हो भन्न थाल्यो। झुठो कुरा 5-6 जनाले भनेपछि सत्य जस्तो लाग्न थाल्छ। सार्वजनिक संस्था हो भने उसले पनि हो भन्यो, हो भने के आधारमा भन्यो केही थाहा छैन। नेपाल सरकारको बहुमत स्वामित्व छ भने नेपाल सरकार भन्नाले के भन्ने पनि थाहा छैन फेरि। त्यस्तै हावामा पनि 5-6 जना 10-20 जनाले पुग्यो अदालतमा पुग्यो, उसले पनि मतलबै गर्दैन। सार्वजनिक निकाय भयो, सार्वजनिक निकायको रूपमा तपाईँको ट्रिट गरिरहेको छ। सार्वजनिक खरिद ऐन पालना गर्नुपर्छ भन्यो। अब सार्वजनिक खरिद ऐन पालना गरिसकेपछि अर्को ऐन पनि पालना गर्नु पर्यो। त्यो के हो भन्दाखेरि सूचनाको हक सम्बन्धी अधिकार ऐन 2064। सार्वजनिक महत्त्वको सूचनाहरू तपाईँले नेपाल टेलिकममा माग गर्दाखेरि दिनुपर्छ, नभए कारवाही गर्छ। एनसेलमा सक्दैन, दिन्न म सार्वजनिक निकाय नै होइन भनेर भन्न सक्छ। त्यसमा पनि परिभाषा त्यही छ। नेपाल सरकारको बहुमत प्राप्त, बहुमत भएको तपाईँको स्वामित्व भएको कम्पनी सार्वजनिक निकाय। त्यसै गरी अब फेरि संविधान बन्यो, त्यसले फेरि अर्को चाहिँ तपाईँको कानुनी बाधा अडचन थपिदियो। त्यो के हो भन्दाखेरि लोकसेवा आयोगले सङ्गठित संस्थाको चाहिँ त्यो कर्मचारीहरू लोकसेवा आयोगले जाँच लिने, बढुवाको लागि उसको सामान्य सिद्धान्तहरू पालना गर्नु पर्ने। अब त नेपाल टेलिकमले आफैले कर्मचारी भर्ना गर्न सक्दैन, बढुवा सिस्टम पनि उसको मान्नु पर्यो। तपाईँको कानुन अधिकृत माग्दाखेरि बिएल पास गरेको हो भनेर माग्नु पर्यो, पास गरेर आउँछन् अनि उस अधिवक्ताको लाइसेन्सै हुँदैन। बिएल त पास, लोकसेवाको सिद्धान्त बिएल पास भए हुन्छ, अधिवक्ताको चाहिँदैन, उसले काम पनि गर्नु सक्दैन, लाइसेन्स हुँदैन, उसको सिग्नेचर पनि चल्दैन। सरकारी वकिल भएको उसको सिग्नेचर चल्थ्यो, सरकारी वकिल भन्ने बित्तिकै सर्टिफिकेट चाहिँदैन, उसले बहस गर्नु पनि पाउँछ। अब यो कम्पनीमा गइसकेपछि त लाइसेन्स चाहियो। अनि एनसेलले तपाईँको बेस्ट अफ the best वकिलहरू कानुन अधिकारीहरू माग्छन्, त्यो पनि इन्टरभ्यूबाट। तपाईँको ट्यालेन्टेड मान्छेले जाँच दिन जान्छ, त्यो लोकसेवाको बेइज्जत होइन, त्यसमा मान्छे आउँदै आउँदैन। अनि त्यो ए ग्रेडको कम्पनी त्यहाँ इन्टरनेसनल कन्ट्र्याक्टहरू आउँछ, हेर्नुपर्छ, त्यो भर्खर बिएल पास गरेकोले सक्छ? अरे भाइ, यहाँ वरिष्ठ अधिवक्ताहरूले सक्दैन त्यस्ता इन्टरनेसनल कन्ट्र्याक्टहरू। यो अवस्थामा कसरी काम गरिरहेको होला, एउटा विचारणीय छ। अनि टाइम कति हो, धेरै लिए कि क्या हो? टाइम कतिसम्म
लिनुहोस् न, बिस्तारै लिनु न दाइ, टाइम प्रशस्त छ, लिनुहोस् 10।
ठिक छ? ल, अब एउटा त छँदै छैन क्राइटेरिया, यसले पास गरेन। यो चाहिँ विशेष ऐन अनुसार गठन भयो होइन, विशेष कम्पनी ऐन अनुसार गठन भयो होइन। दोस्रो कुरा, यसले के काम गर्छ त भन्दाखेरि व्यापारिक काम गर्छ, सामाजिक काम होइन। यसको उद्देश्य मुनाफा लिने हो। एनसेल जस्तै एनसेलसँग कम्पिटिसन गरेर, त्यो पनि राज्यको एजेन्टमा हुनुपर्ने गुण भएन, राज्यमा हुनुपर्ने क्यारेक्टरिस्टिक भएन। तेस्रो कुरा कर छुट हुन्छ, राज्यले आफैलाई कर लिन्छ त, न्यायपालिकासँग कर लिया छ, मन्त्रालयसँग आफूले गरेको काममा कर लिया छ, टेलिकमसँग त मजाले लिन्छ, उसको इन्कममा पनि कर लिन्छ। राज्य भनेर लिया हो, तिमी त कम्पनी छुट्टै कानुनी व्यक्ति हो, तिमी राज्य होइन भनेर त कर लिइरहेछ नि त। एनसेलसँग पनि कर लिन्छ, एनसेल जस्तै उसलाई ट्रिट गरिरहेछ नि त कम्पनी, के टेलिकम कम्पनीलाई है। अब टेलिकमलाई फाइदा हुने कुरोमा चाहिँ नि त्यस बेला सार्वजनिक निकाय भन्दैन, बेफाइदा हुने कुरामा मात्रै सार्वजनिक निकाय भन्छ, खरिद ऐन पालना गर्नुपर्छ तिमीले भन्छ, खरिद अनि तपाईँको तिमीले गरेको काम कारवाही सबै अख्तियारले हेर्न पाउँछ भन्छ। एनसेलको काम कारवाही अख्तियारले हेर्न सक्छ? किन भन्दाखेरि ऊ सार्वजनिक निकायको परिभाषा अन्तर्गत आउँदैन। सार्वजनिक परिभाषा अन्तर्गत परेन भने नेपाल टेलिकम अख्तियारको पन्जाबाट मुक्त, उसले गरेको काम कारवाही उसले हेर्न पाउँदैन, अर्कै कानुन लाग्ला, अर्कै कुरा एनसेललाई लाग्यो। अहिले त के गर्यो, 4G को इभ्यालुएसन भइरहेछ, त्यसै कारणले एमडीलाई हटाउने भनेर स्पष्टीकरणमा आयो। त्यसको के भइरहेछ तपाईँहरूलाई थाहा छ, त्यो फाइल अख्तियारमा छ। इभ्यालुएसन अन्तिम चरणमा पुग्न लाग्यो, त्यसका प्रतिस्पर्धी हुन्छन् भेन्डरहरू, त्यो नभए एनसेल यिनीहरू त छँदैछ नि त्यो काम रोक्नको लागि, तिनीहरूले अख्तियारमा स्वाट्ट हाल्ने, अख्तियारले फाइल तान्छ, त्यहाँ क्लिन चिट नदिएसम्म काम गर्न सक्छ? यस्तो कन्डिसनमा टेलिकमलाई गाली गरेर मात्र भएन होइन, त्यो क्राइटेरिया पनि मिट गरेन। अर्को कुरा, यो पब्लिक फन्डबाट चल्छ त? चलेको छैन। एक रुपियाँ पनि बजेट दिँदैन, छुट्याउँदैन राज्यले। उल्टो यहाँबाट डिभिडेन्ड लग्छ अरबौँ रुपियाँ नेपाल टेलिकमले नाफाको रूपमा लग्छ कि लग्दैन? लग्छ। भन्दाखेरि यो पब्लिक फन्डबाट पनि चल्दैन। सार्वजनिक खरिद ऐनको एउटा प्रस्तावनामा हेर्नुहोस्, त्यो सार्वजनिक खरिद ऐन किन आयो? मैले न्यायाधीशलाई भन्ने नै त्यही हो त्यहाँ बहस गर्दाखेरि, श्रीमान यो सार्वजनिक खर्चलाई व्यवस्थित गर्न, नियमित गर्न, पारदर्शी बनाउन आएको हो यो ऐन। सार्वजनिक खर्च भने के हो? इन्टरनेटमा हेर्नुहोस् श्रीमान, डिक्सनरीमा हेर्नुहोस्, सार्वजनिक खर्च भनेको यो जनताबाट उठाएको करको रकम सार्वजनिक कार्यमा खर्च गर्नुलाई सार्वजनिक खर्च भनिन्छ। नेपाल टेलिकमले सार्वजनिक खर्च गर्छ त के? नेपाल टेलिकमलाई राज्यले बजेट व्यवस्था गरेर तिमी यहाँ चाहिँ यो जनतालाई सुविधा देऊ भनेर गरेको छ? छैन। त्यसैले नेपाल टेलिकमले सार्वजनिक खर्च गर्दैन। यस अर्थमा यो सार्वजनिक खरिद ऐन किन पालना गर्नुपर्छ? यस्तो कम्पनीलाई भने होइन, यो कस्तो कम्पनीलाई भने हो भन्दाखेरि जुन चाहिँ विशेष ऐनबाट गठन भएको कम्पनी होस्, जसलाई चाहिँ नेपाल सरकारले राज्यले चाहिँ बजेट दिन्छ अनि त्यो बजेट खर्च गर्नको लागि गठन भएको कम्पनीलाई त्यस्तोलाई सार्वजनिक खरिद ऐन लाग्छ, त्यस्तोलाई सार्वजनिक निकाय बनायो। यस्तो सामान्य चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता भएको कम्पनीलाई सार्वजनिक निकाय भनिँदैन भन्दाखेरि उहाँहरू त कन्भिन्स, उहाँले के भन्नुभयो? म यी कुराहरू तपाईँको हाकिमहरूले बुझ्नुपर्ने, त्यहीँबाट सुरु गरे हुन्थ्यो नि। सार्वजनिक निकायको रूपमा नमानिकन त्यही अनुसार मैले भने अख्तियारसँग डराउँछन्, कसको हिम्मत हो? हामीलाई चाहिँ सार्वजनिक खरिद लागु हुँदैन, हाम्रो सरकारी लगानी छैन भने हिम्मत छ त्यहाँ कसैको, सरकारकै प्रतिनिधि होइन। त्यसैले अब यो समस्या मैले दुईवटा सुझाव दिएँ। एउटा के भन्दाखेरि अख्तियारको मान्छे राखौँ, सार्वजनिक खरिद अनुगमन कार्यालयको मान्छे राखौँ, त्यहाँका प्रमुखहरू, अदालतका मान्छे पनि राखौँ, एउटा इन्ट्रोडक्सन कार्यक्रम गरौँ। यो सार्वजनिक निकाय भने के हो? नेपाल टेलिकम जस्ता चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता भएका जुन सार्वजनिक खर्च गर्दैन, जसलाई कर छुट छैन, जसले विशुद्ध व्यावसायिक कार्य गर्छ, त्यस्तोलाई भने हो कि अथवा विशेष किसिमको चाहिँ कम्पनीहरूलाई भने हो? त्यो चाहिँ बृहत छलफल हुनु पर्यो, क्लियर हुनु पर्यो। अदालत पनि क्लियर छैन, कति तपाईँको वकिलहरू पनि क्लियर छैनन्, एक दुईजना मात्र। त्यो गरौँ, एउटा उपाय त्यहाँ छ। अख्तियार ए हो रहेछ यो चाहिँ लोकसेवाको मान्छेले पनि हो रहेछ, यो त यसलाई भने होइन कम्पनी, तपाईँहरूलाई फ्री एक्सपर्टहरू मान्नु सिधै इन्टरभ्यूबाट बिएल पास गरेका होइनन्, तपाईँको best of the best lawyer appoint गर्नुहोस् भन्यो भने रूपै फेरिन्छ कम्पनीको, होइन? एउटा उपाय त्यो हो। दोस्रो उपाय के हो भने श्रीमान यहाँ अदालतबाट व्याख्या गरिदिनु पर्यो कि यो सार्वजनिक खरिद ऐन लाग्दैन अथवा सूचनाको हक सम्बन्धी ऐन लाग्दैन, त्यसको जुन सार्वजनिक निकायको परिभाषा छ त्यो अन्तर्गत यो नेपाल टेलिकम जस्ता कम्पनी पर्दैन भनेर व्याख्या गरिदिनु पर्यो। नभए त हाम्रो चाहिँ नि यो 21औँ शताब्दीमा जुन 60-65 वर्ष अगाडि इन्डियामा विशद रूपमा व्याख्या भइसक्यो, हामी कति पछाडि छौँ यो क्षेत्रमा। अध्ययन गर्न सकिन्छ हामी। स्टेट ओन इन्टरप्राइजेस भनेर विभिन्न चाहिँ तपाईँको गुगलमा सर्च गर्नुहोस्, हजारौँ पृष्ठहरू पाइन्छ। एसओई भनेर तपाईँको यहाँ जस्तै यो OECD भन्ने संस्था छ, Organisation for Economic Cooperation and Development संस्था भनेर, Guidelines on Corporate Governance and State Owned Enterprises, SOE, State Owned Enterprises। हुन त अर्थ मन्त्रालयमा एसओई इन्फर्मेसन भनेर त राखेको छ। स्टेट ओन इन्टरप्राइजेस यस्तो कम्पनीहरूलाई भन्नु, यो राज्यको लगानी भएको संस्था भनिन्छ, यसलाई सार्वजनिक निकाय होइन, पब्लिक इन्स्टिट्युसन भनिँदैन। इन्डियामा पनि यस सम्बन्धी विशद चाहिँ अध्ययन भएको छ। जस्तै अब राज्यले डोनेसन दियो भन्दैमा पनि त्यो के सार्वजनिक निकाय हुन्छ त? हुँदैन। किन भन्दाखेरि यहाँ विभिन्न एनजिओहरूलाई डोनेसन त गर्छ, होइन? त्यसैले जुन अहिले क्राइटेरियाहरू भने ती कुराहरू चाहिँ हेर्ने गरिन्छ। अर्को कुरा के भन्दाखेरि त्यहाँ सञ्चालकहरू राज्यकै चाहिँ मान्छे हो कि होइन, जस्तै सचिवहरू होइन, त्यसै गरी सहसचिवहरू, त्यो संस्था तिनीहरूले चलाइराखेको छ कि छैन? नेपाल टेलिकममा हेर्दाखेरि त सचिवै हो, फेरि सञ्चार सचिव अध्यक्ष, कानुनको सहसचिव, सञ्चारको पनि छ त्यहाँ उपसचिव, सहसचिव। त्यसो भए यो राज्य मतलब राज्यका मान्छेहरूले चलाउँछ भनेको त्यो हो कि भन्दाखेरि होइन। किन भन्दाखेरि उनीहरूले कस्तो काम गर्छ भन्दाखेरि त्यो संस्थाको जस्तै सञ्चार मन्त्रालयको सेयर छ, त्यो संस्थागत सेयर होल्डर हो, हामी भए प्राकृतिक सेयर होल्डर हुन्छौँ। विभिन्न संस्थाहरूले त किन्न पाइन्छ नि सेयर, त्यसमा नोबेल ब्याङ्कको पनि छ, एभरेस्ट ब्याङ्कको पनि छ। अनि उनीहरूले के गर्छ भन्दाखेरि आफ्नो प्रतिनिधि पठाउँछ प्रोक्सी दिएर एजिएममा, वार्षिक साधारण सभामा। अनि उसको धेरै भोट छ भने त आफ्नो मान्छे जिताउँछ अनि सञ्चालक बनाएर पठाउँछ। यो सञ्चार मन्त्रालयले पनि त्यही गरे हो, एजिएममा उनीहरूले आफ्नो कर्मचारी पठाउँछ प्रोक्सी दिएर, अनि उनीहरूलाई आफ्नो मान्छेलाई सञ्चालक बनाएर पठाउँछ।
त्यो प्रोक्सी दिएर।
भन्दाखेरि त्यो जुन सचिव सहसचिव जुन छ नि, त्यो सहसचिवकै रूपमा आएको होइन, त्यहाँ सदस्यको रूपमा आएको, तिनीलाई सञ्चालक भनिन्छ। सञ्चालक जस्तै म अधिवक्ता भए पनि यदि त्यहाँ गयो भने मलाई त सञ्चालक भनिन्छ नि। अधिवक्ता के म त्यहाँ बहस गर्छु, काम गर्दिनँ। यी सञ्चार सचिव पनि त्यहाँ गएर सञ्चार मन्त्रालयको काम गर्ने होइन, उसले कम्पनीको एउटा अध्यक्षको रूपमा कम्पनी ऐन अनुसार कम्पनीलाई चलाउने काम गर्छ।
अध्यक्ष चाहिँ त्यही हुन्छ, सञ्चार सचिवै हुन्छ।
सञ्चार सचिव भनेर राखेको छ। यसमा पनि विभिन्न विवादहरू आइरहेको छ। किन भन्दाखेरि कम्पनी ऐन अनुसार यो तपाईँको के भन्दाखेरि अध्यक्ष भनेको सञ्चालकहरूमध्येबाट छानिनुपर्छ, चुनिनुपर्छ।
छानिनु पर्ने एक्ज्याक्ट। त्यो पनि
अस्ति कम्पनी रजिस्ट्रार कार्यालयले के भने यो पर्दैन, अध्यक्ष भनेको हुँदैन, यो इलिगल छ भनेर पठाइदियो
त्यो सरकारीमा मात्र हुने भयो नि होइन, पर्दैन होला।
यो हामी 5 मिनट उहाँको प्रश्न सुनेपछि अनि खुल्ला छलफल गर्छौँ, टेबलमा प्रश्न गर्छौँ।
है। यो कुरा मैले उठाइरहेको थिएँ, मैले मुद्दा पनि दिएको छु सर्वोच्च अदालतमा, यो कुरा पनि उठाएको थिएँ। सञ्चालकहरू भनेको एजिएम वार्षिक साधारण सभाबाट चुनिनुपर्छ। अर्को कुरा अध्यक्ष भनेको तपाईँको सञ्चालकहरूमध्येबाट चुनिनुपर्छ। यो गठन भएको ऐन कम्पनी ऐन हो। नेपाल सरकारले जुन यहाँको प्रबन्धन निर्देशक नियुक्ति गरेको छ, त्यसको कानुनी आधार के छ? केही छैन। नेपाल ब्याङ्कमा त्यहाँको सिइओ त्यहाँको सञ्चालक समितिले नियुक्ति गर्छ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा त्यहाँको सिइओ तपाईँको त्यहाँको सञ्चालक समितिले नियुक्ति गर्छ। कृषि विकास ब्याङ्कको त्यहाँको सिइओ त्यहाँको सञ्चालक समितिले गर्छ र अरू कम्पनीहरूको सिइओ एमडी पनि सञ्चालक समितिले गर्छ त्यही कम्पनी। तर नेपाल टेलिकममा क्याबिनेट यो मन्त्रीले कसरी कुन कानुनको आधारमा नियुक्ति गरिरहेको छ त? त्यो अरबौँ रुपियाँ ट्रान्ज्याक्सन हुने भएर जबरजस्ती हस्तक्षेप गरिरहेछ।
बिल्कुल मैले मुद्दा दिएको छु। यो कम्पनी ऐन विपरीत यो गर्न पाइँदैन। आफ्नो प्रतिनिधि पठाऊ मन्त्रालयलाई, मन्त्रालय छ, त्यो मन्त्रीको त्यहाँ कुनै पनि स्ट्रक्चरमा त्यो मन्त्री आउँदैन। त्यसको मेन सर्वोच्च निकाय भनेको वार्षिक साधारण सभा हो, एजिएम, त्यसपछि सञ्चालक समिति हो। यही दुईवटा हो अङ्ग, निर्णय गर्ने अङ्ग। अनि यस सम्बन्धी तपाईँको त्यहाँ किन भन्ने एउटा युनियन थियो, त्यसले मुद्दा पनि दिएको छ। अशोक कुमार कर्ण भन्नेले त्यो 64 सालमा निर्णय भएको, त्यसमा मैले नै बहस गरेका थिएँ कम्पनीको तर्फबाट। के गर्यो भन्दाखेरि अर्थ त्यहाँ कर्मचारीहरूको पेन्सन 40ले भाग गर्ने भनेर विनयावली संशोधन गर्यो, त्यो अनुसार अनि कार्यान्वयन गरिसकेपछि अर्थ मन्त्रालयको मान्छेले त्यहाँ मानेन सञ्चालक समितिमा, यो हुँदैन, अर्थ मन्त्रालयले यस्तो नबढाउने नीति छ, किन बढाउने यो कर्मचारीको, म सही गर्दिनँ भनेर तपाईँको सही गर्नु भएन, फरक मत लेख्नुभयो। त्यसपछि अर्थ मन्त्रालयमा गएर पत्र काट्यो, त्यो चाहिँ 40ले भाग गर्ने तुरन्त रोक्ने, बरु यो यो सुविधा देऊ भनेर दुईवटा पत्र पठायो। पठाइसकेपछि कर्मचारीलाई अप्ठ्यारो परिसकेपछि त्यहाँ युनियनले मुद्दा हाल्यो, 3 भन्ने संस्थाले युनियनले मुद्दा हाल्यो। अनि मुद्दा हाल्दाखेरि त्यस बेलादेखि नै यस सम्बन्धी मैले जिज्ञासा भएर अध्ययन गर्न थालेको। राज्यको लगानी भएको कम्पनीहरूमा मन्त्रालयहरूले के कस्तो कन्ट्रोल गर्न सक्छ, के कस्तो कन्ट्रोल गर्न सक्दैन। अनि यसमा सर्वोच्च अदालतले के भन्यो भन्दाखेरि खिलराज रेग्मी र प्रकाश वस्ती उहाँले फैसला गर्दाखेरि के भयो भन्दाखेरि यो कम्पनी ऐन अनुसार निर्णय गर्ने अधिकार सञ्चालक समितिमा छ, अनि यो मन्त्रालयलाई यसरी निर्देशन दिन पाउने अधिकार कम्पनी ऐनले दिएको छैन। त्यसैले त्यो सुविधा नबढाऊ भन्ने पत्र पनि बदर हुन्छ, सुविधा बढाऊ भन्ने पत्र पनि बदर हुन्छ, यसलाई त निर्देशनै दिन पाउँदैन। अब भन्नुहोस्, अर्थ मन्त्रालयले निर्देशन दिन सक्दैन भने त्यहाँको एमडी नियुक्ति गर्न सक्छ? क्लियर छ नि त कुरो। स्पष्टीकरण माग्न सक्छ एमडीसँग कुन आधारमा? सञ्चालक समितिले एमडी नियुक्ति गर्ने हो, सञ्चालक समितिले नै एमडी बर्खास्त गर्ने हो, उसले नै नियुक्ति गर्ने। अब यहाँ चाहिँ यस्तो पोलिटिक्स लागेको छ कि त्यहाँ, अब खेर अब यो त जहाँ पनि लागेको छ है। अनि त्यसपछि सर्वोच्च अदालतको अनि फैसलाहरू यस्तो छ कि भनेर मैले अध्ययन गर्ने क्रममा एउटा चाहिँ फैसला भेटाएँ। एउटा फैसलामा त अलिकति छ, डिटेल छैन। अहिलेसम्म नेपाल टेलिकम जस्ता संस्थालाई तपाईँको के भन्दाखेरि यो राज्यकै रूपमा ट्रिट गरिरहेको छ। यो कल्याण श्रीमान हुनुहुन्थ्यो, कल्याण श्रेष्ठ भन्ने, यहाँहरूले पनि सुन्नुभयो होला। एउटा मुद्दा, यो कस्तो मुद्दा भन्दाखेरि यो मान्छेहरूले फेरि हत्तपत्त यो हेर्दैन, हेरे पनि अलिक खालि नबुझ्ने खालि, यो अलि यो ब्याकग्राउन्ड बुझ्या मान्छेले बुझ्छ कि कसले हाल्यो भन्दाखेरि अधिवक्ता मोहन शाह शङ्कर विरुद्ध शिक्षा तथा खेलकुद मन्त्रालय समेत भन्ने मुद्दा छ। यो तपाईँको 6633 फैसला भएको छ। यसमा के भयो भन्दाखेरि यो वकिल मान्छे त्यहाँ वेद विद्याश्रममा गएछ, वेद विद्याश्रममा अनि फारम हेरेछ, यहाँ संस्कृत सिक्नु पर्यो, मेरो बच्चालाई सिकाउनु पर्यो, मेरो भान्जा छ, के के क्राइटेरिया छ भनेर यसो फारम हेर्छ, उपाध्याय ब्राह्मणहरूलाई मात्र नियुक्ति गर्नेछ भनेर लेखेको रहेछ। भन्दाखेरि त ऊ डिस्क्वालिफाइड, अनि उसले चाहिँ मुद्दा हाल्यो। यो त राज्यको निकाय, राज्यको पैसा खर्च गर्ने, अनि यसरी भेदभाव गर्नु पाइन्छ नागरिकहरू विरुद्ध? यो भएन, यो बदर गरी पाऊँ, यस्तो व्यवस्था चाहिँ बदर गरी पाऊँ भनेर मुद्दा हाल्यो। अब यहाँ के कुरो उठ्यो भन्दाखेरि के नेपाल वेद विद्याश्रम सार्वजनिक संस्था हो त? सार्वजनिक निकाय हो कि होइन? सार्वजनिक निकाय भनेको कसरी पत्ता लगाउने, के हो यसको परिभाषा भनेर यहाँ त्यो क्वेसन जाने फ्रेम गर्यो तिनवटा। पहिला त रिट निवेदकलाई प्रस्तुत रिट निवेदन दिने हक दिएको छ वा छैन। दोस्रो, नेपाल वेद विद्याश्रम सार्वजनिक संस्था पब्लिक इन्स्टिट्युसन हो वा होइन। अनि तेस्रो, नेपाल वेद विद्याश्रममा उपाध्याय ब्राह्मण विद्यार्थीले मात्र भर्नाको लागि आवेदन दिन पाउने व्यवस्था संविधान प्रदत्त समानताको हक प्रतिकूल छ वा छैन। यदि जनताकै पैसा युज गर्छ भने त्यसो व्यवहार गर्न पाइँदैन, समान व्यवहार गर्नुपर्छ।
अनि त्यहाँ के हेरियो भन्दाखेरि त्यो संस्था कसरी बन्या हो, त्यो कसरी चल्छ, अघि मैले तपाईँहरूलाई भने जस्तै पब्लिक फन्डबाट चल्छ कि आफ्नै आर्जनबाट चल्छ, त्यो हेर्दाखेरि यहाँ के भन्यो भन्दाखेरि वेद विद्याश्रम निजी संस्थाको रूपमा स्थापना भएको नभई प्रत्यक्ष वा परोक्ष राज्यकै सहयोगबाट सञ्चालित र स्थापित भएको देखिन आउँछ। विक्रम सम्वत 2031 सालबाट गुठी संस्थानले सञ्चालन रेखदेख गर्दै आएको उक्त वेद विद्याश्रम पशुपति क्षेत्रभित्र परेको हुँदा पशुपति क्षेत्र विकास कोष र गुठी संस्थान बीच विक्रम सम्वत 56 4 1 गते सम्झौता भई सो मिति उपरान्त पशुपति क्षेत्र विकास कोषले सञ्चालन गर्दै आएको छ। पशुपति विकास कोषले त्यो सञ्चालन गरिरहेको छ रहेछ। भन्दाखेरि यो के भन्दाखेरि पशुपति विकास कोष त विशेष ऐनबाट स्थापित हो नि त, हैन? त्यसले चाहिँ राज्यको काम गरिरहेछ, राज्यकै फन्डबाट चलिरहेछ भन्दाखेरि त्यो पनि राज्य हो नि त, एजेन्ट अफ स्टेट। अनि त्यसबाट कन्ट्रोल छ भने त देखियो नि त, कन्ट्रोल कसको छ भन्दाखेरि पशुपति विकास कोषको कन्ट्रोल छ, होइन? उसले स्थापना गरेको उसको पैसाबाट। अनि यहाँ अरू के हेऱ्यो भन्दाखेरि पशुपति क्षेत्र विकास कोष स्वयं राज्यको ऐनद्वारा संस्थापित भएको र उक्त संस्थाहरूले पनि राज्यको अभिकर्ताको रूपमा काम गरी आएको भई राज्यको विशेष ऐनबाट स्थापना भयो, होइन? त्यसैले यो राज्यको अभिकर्ता भनेको राज्यको एजेन्टको रूपमा काम गरिरहेछ, उसले राज्यको काम उसले गरिरहेछ भन्ने देखियो। त्यसैले राज्यको अभिकर्ताको रूपमा काम गरी आएको भई सञ्चालन गरेको विपक्षी वेद विद्याश्रम पनि सार्वजनिक संस्थाको बृहत परिभाषाभित्र पर्ने नै देखिन आउँछ। यसले के काम गर्छ भन्दाखेरि नाफा लिने काम गर्दैन, सार्वजनिक काम गर्थ्यो, वेदको शिक्षा दिन्थ्यो, संस्कृतको शिक्षा दिन्थ्यो, शिक्षा दिने काम गर्थ्यो निःशुल्क, होइन? यसले नाफा कमाउने काम गर्दैन थियो। अनि त्यो स्टेटले चाहिँ अर्ग्यान, स्टेटको अर्ग्यानले सञ्चालन गरेको स्टेटकै अर्ग्यानको पैसा हो त्यहाँ लगानी हुन्छ, त्यही बजेट मार्फत आउने पैसा लगानी भएको हुनाले यो चाहिँ सार्वजनिक निकाय हो भनेर यसरी टेस्ट गर्यो त्यसलाई, अनि स्थापित पनि गर्यो। नेपाल वेद विद्याश्रमको सञ्चालन खर्च पनि सार्वजनिक निकायबाट नै भएको तथा त्यसले वितरण गर्ने सेवा पनि सार्वजनिक प्रकृतिको भएकोले उसले गर्ने काम पनि सार्वजनिक प्रकृतिको, व्यापारिक काम होइन। नेपाल टेलिकम जस्तो व्यापारिक काम होइन भएकोले उक्त संस्थालाई सार्वजनिक संस्था होइन भन्न मिल्ने देखिन आएन।
अब कति अब सिद्ध्याउनु पर्ला
अब सकिन लाग्यो। अब क्लियर भयो कि सार्वजनिक संस्थाहरूमा के के कुराहरू हुनुपर्छ, कति टाइम बाँकी छ
अब कति लाग्छ सरलाई?
होइन, त्यो अनुसार म गर्छु
5 मिनट, 5 मिनट अनि फेरि हामी छलफल।
ल। अनि यसको मतलब मेकानिजम पनि अलिक इम्पोर्टेन्ट छ। अब यो सार्वजनिक निकायको रूपमा हामीले के के क्राइटेरियाहरू छन्, पहिला विशेष ऐनद्वारा गठन भएको हो कि होइन, त्यही संस्थाको एउटाको लागि एउटा ऐन ल्याउँछ। गोर्खापत्र संस्था ऐन अन्तर्गत अरू संस्था दर्ता भएको छ छैन, गोर्खापत्र संस्थान मात्रै गठन भएको छ। राज्यको बजेटबाट चल्छ चल्दैन त्यो हेर्ने, राज्यकै मान्छेहरूले चलाइरहेका छ छैन त्यो हेर्नु पर्यो, अनि राज्यले कर छुट दिया छ कि छैन त्यो हेर्नु पर्यो। अनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यसले सार्वजनिक काम गर्छ कि व्यापारिक काम गर्छ त्यो हेर्नु पर्यो। सार्वजनिक काम गरेको छ भने यो राज्यकै अभिकर्ता हो। यस्ता चाहिँ क्राइटेरियाहरू विभिन्न संस्थाहरूमा फरक फरक हुनसक्छ। अनि अर्को कुरा यसका कर्मचारीहरू लोकसेवा आयोगले नियुक्ति गर्छ गर्दैन, यस्ता क्राइटेरिया हेर्ने गरिन्छ। यदि पोजिटिभ छ भने आन्सर सार्वजनिक निकाय सार्वजनिक संस्थानको रूपमा लिने गरिन्छ। अब त्यस्तो कम्पनीहरूलाई मात्रै तपाईँको यो सार्वजनिक खरिदले ऐनले यस्ता कम्पनीहरू सार्वजनिक खरिद गर्ने भएकोले यस्तालाई सार्वजनिक निकायको रूपमा परिभाषा गरे हो। यो कुरा चाहिँ नबुझिकन अब मन्त्रालयको तपाईँको लगानी हुने बित्तिकै सार्वजनिक निकाय बन्न थाल्यो। अनि मलाई पनि क्वेसन गर्छन् त्यहाँ एमडीहरूले, के 52% कसको सेयर छ भने मैले के यो के सरकार हो, यो नागरिक लगानी कोषलाई सरकार भन्नुहुन्छ तपाईँ? अनि सूचना विभाग सरकार हो, महालेखा नियन्त्रण सरकार हो, अनि सञ्चार मन्त्रालयको सचिव सरकार हो, होइन? त्यसैले सरकारको सेयर देखाउनुहोस् भन्छु कि म। अनि अदालतले त मान्छ नि यो कुरा। अब यो प्रब्लम भएको कारणले नेपाल टेलिकमले साँच्चै धन्न 2 नम्बर परेको छ। अरू कम्पिटिसन आयो भने त यो जाला, यो कि स्ट्राटेजी पार्टनर आउनु पर्यो। यसको फाइदा कसलाई भइरहेछ? यसको फाइदा त प्रतिस्पर्धी कम्पनीहरूलाई उल्टो तपाईँको पैसाहरू विदेश गइरहेछ। नेपाल टेलिकमले आफूसँग भएको पैसा पनि युज गर्न पाएको छैन। युटिएलमा तपाईँको जुन कम्पनीहरूको लगानी छ त्यसमा सरकारी संस्थाहरू पनि छन्, कम्पनीहरू एमटिएलएन यिनीहरू तपाईँहरूले सुन्नुभयो होला, उसले विदेशमा पनि लगानी गर्छ। अनि हामी कहाँ यहाँ चाहिँ अरबौँ रुपियाँ, 60-70 अर्ब रुपियाँ बैङ्कमा राखेर ब्याज खाइरहेको, दुःखको कुरा, लगानी गर्न सकेका छैन, आफूले चाहेको सम्पत्ति चाहिँ ल्याउन सकेका छैन। त्यसैले यी कुरा यो किन भयो भन्दाखेरि वैधानिक हैसियतमा अस्पष्टताको कारणले गर्दाखेरि यो समस्या आइरहेछ। यो टेलिकमको समस्या मात्र होइन, 40वटा संस्था यो धाराशायी गोर्खाली रबर उद्योग किन धाराशायी भयो? बाबुराम भट्टराईले भन्नुभयो होइन, कच्चा पदार्थ खरिद गर्न सकेन खरिद ऐनको कारणले गर्दाखेरि। तपाईँको भन्नुहोस् न अहिलेको एमडी कति भयो आउनुभएको, 1-1.5 वर्ष भयो होला। तपाईँको सार्वजनिक खरिद ऐनको क्राइटेरिया अनुसार केही सामान किन्नको लागि 6 महिना त कम्तीमा लाग्छ। यत्रो यत्रो डकुमेन्ट हुन्छ, इभ्यालुएसन हुन्छ, 6 महिना लाग्छ, इन्स्टल गर्नु पऱ्यो। नेपालभरि एक महिनामा हुने हो त्यो, वर्षौँ लाग्छ। टावरहरू खडा गर्नु पऱ्यो, गाडी के अरे घरहरू भाडा दिनु पऱ्यो, कहाँ उपयुक्त छ, वर्षौँ लाग्छ। कसरी काम गर्न सक्दैन। त्यहाँ एमडीलाई हटाऊ, अर्को नयाँ राख्यो, उसले पनि त्यतिकै त्यतिकै खतम हुने अवस्था आयो। अब यो सबैलाई निवारण गर्नको लागि एउटा चाहिँ संयन्त्रको प्र्याक्टिस गर्ने गरेको छ, डेभलप गरेको छ युरोपियन कन्ट्रीमा। त्यो के हो भन्दाखेरि जस्तै हाम्रो बाबुराम भट्टराईले एउटा बोर्ड गठन गरेको थियो, याद छ तपाईँहरूलाई? सार्वजनिक संस्थान बोर्ड गठन आदेश भनेर तपाईँहरूलाई थाहा छ कि छैन? यहाँ सार्वजनिक संस्थान बोर्ड गठन आदेश भनेर सार्वजनिक संस्थान बोर्ड, सार्वजनिक संस्थान निर्देशन बोर्ड भनेर स्थापना गरे। त्यो तपाईँको सेयर मार्केट छ नि पुतली सडक, त्यहाँ अफिसमा राखेको छ क्यारे सार्वजनिक संस्थान निर्देशन बोर्ड। उहाँले गठन आदेश आफू प्रधानमन्त्री हुँदाखेरि गठन गर्नुभयो। यो कन्सेप्ट कहाँबाट आयो भन्दाखेरि तपाईँले यो जुन ओइसिडीको पढ्नुहोस्, त्यसमा के छ भन्दाखेरि राज्यहरूले त लगानी गर्छ सयौँवटामा, राज्यले महत्त्वपूर्ण काममा तपाईँको ध्यान दिने कि यो सबै संस्थाहरू चलाउन त सक्दैन, उसले ध्यान दिन सक्दैन। अनि एउटा कन्सेप्ट के निकाल्यो युरोपियन कन्ट्रीहरूमा भन्दाखेरि यो जुन ओनरसिप छ नि, ओनरसिपको राइट त्यसबाट प्राप्त हुने, मैले सेयर लगानी गरेपछि त्यसबाट मलाई के अधिकार पाउँछ, त्यो प्र्याक्टिस गर्ने एउटा चाहिँ संस्था बनाऊ त सबै ओनरसिपहरू सेन्ट्रलाइज गरौँ, यो संस्थाले सबै त्यो आफ्नो ओनरसिपको एक्सर्साइज गरौँ भनेर त्यहाँ एउटा संस्था गठन गरियो। अनि त्यसको काम के हो भन्दाखेरि अब सेयर लिए बापत त आफ्नो बहुमत सेयर भएपछि तपाईँको प्रतिनिधि प्रोक्सीहरू पठाउन सक्छौँ, सञ्चालकहरू पठाउन सक्छौँ। अब त्यस्ता प्रोफेसनल मान्छेहरू खोजौँ अनि उसँग पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर उसलाई सञ्चालकको रूपमा पठाउँ त्यो कम्पनीलाई भनेर विदेशमा त्यसरी सम्पूर्ण स्वामित्व मतलब राज्यका स्वामित्व भएको संस्थाहरूको ओनरसिपलाई सेन्ट्रलाइज गरेर एउटा युनिट खडा गरेको छ। अनि विभिन्न त्यहाँ सेक्टरहरू हुन्छ, उनीहरूले त्यो हेर्छन् अनि त्यहाँ कस्तो मान्छे ल्याउने आफ्नो सेयरको जुन ओनरसिपको राइट त्यो एक्सर्साइज गर्नको लागि त्यो मान्छेसँग कन्ट्र्याक्ट पर्फर्मेन्स गरेर ल तिमीले यति काम गर, यो बापत यति पारिश्रमिक दिन्छु, यस्तो यस्तो काम गर्नुपर्छ भनेर कन्ट्र्याक्ट गर्छ। अनि उसलाई जिताउँछ, त्यहाँ जिताएर सञ्चालकको रूपमा ल्याउँछन् अनि उनीहरूले काम गर्छन् है। अनि तिनीहरू गइसकेपछि त्यो प्रोफेसनल मान्छेहरूले त त्यहाँ त राम्रो सिओ खोज्छन् उनीहरूले। तर यहाँ एउटा गल्ती के गर्यो, राजनीतिकरण के भयो भन्दाखेरि सार्वजनिक यो गठन बोर्डमा सिओ पनि यही संस्थालाई नियुक्ति गर्छु भन्यो। सार्वजनिक निकायकोहरूमा त हरूको लागि त ठिक छ यो, तर यो कम्पनीहरू जस्ताको लागि ठिक भएन। किन भन्दाखेरि कम्पनी ऐनमा विशेष व्यवस्था छ, सञ्चालक समितिले सिओ एमडी नियुक्ति गर्ने भन्ने। त्यसैले यो चाहिँ नि अलि युरोपियन जुन कन्सेप्ट छ त्योभन्दा अलि डिपार्चर हो कि यो डाइभर्ट, त्यसले गर्दाखेरि पनि यो त्यतिको सफल हुन सकेन सायद है। यो संस्था राम्रो हो, यसले प्रोफेसनली काम गरे भए सञ्चालकहरू मात्रै पठाइदिए भए राम्रो हुन्थ्यो, त्यो भएन। त्यसैले अब यो पनि अलिक सुसुप्त रूपमा रहेको छ। अब यो यसबाट के चाहिँ प्रुभ हुन्छ, के देखिन्छ भन्दाखेरि नेपाल टेलिकम जस्ता यी कम्पनी ऐन अन्तर्गत दर्ता भएका कम्पनीहरू सार्वजनिक निकाय होइन। यसलाई गलत रूपले सार्वजनिक निकाय भनेर व्याख्या गरिरहेछ। यो पनि बाध्य भएर अख्तियारको डरले अथवा चाहिँ मतलब आधिकारिक व्याख्या नभएको कारणले गर्दाखेरि सार्वजनिक निकाय हो भनेर मानेर खरिद ऐन पालना गरिरहेछ। अब हुँदा हुँदा त यस्तो विकृति आइसक्यो, अब यो त भएन है, सार्वजनिक खरिद ऐन भएन, हामीलाई काम गर्न अप्ठ्यारो पऱ्यो, संशोधन गर्नु पऱ्यो भनेर संशोधन पनि गर्यो। 73(3)(30) मा के गर्यो भन्दा 67मा छ, दफा 67 गमा के लेखा छ, प्रतिस्पर्धा गर्नुपर्ने व्यावसायिक चाहिँ संस्थाहरूले यो खरिद प्रक्रिया अपनाउन नपर्ने भन्यो नियम के अरे तोकिए अनुसार। त्यो कसले कहाँ तोकिन्छ भन्दाखेरि नियमावलीमा। अनि सार्वजनिक खरिद नियमावलीमा के तोकिदियो भन्दाखेरि छवटा नेपाल टेलिकम औषधि लिमिटेड कम्पनीले चाहिँ यो खरिद प्रक्रिया अपनाउन नपाउने, तर खरिद कार्यविधि बनाउनु पर्ने भनेर एउटा क्लज थपियो। अब घुमाइ फिराइ के भने यो खरिद कार्यविधि भनेपछि त फेरि खरिद हेर्ने उसको कन्सेप्ट पालना गर्नु पर्यो भनेर फेरि त्यतिकै खतम। यसले नबोलेको कुरा नियममा चाहिँ त्यसरी घुमाइ फिराइ रुङ्गातार यहाँ कसको कसको चलखेल हुन्छ के हुन्छ बुझ्नै गाह्रो यसले बनाउन। अर्को एउटा कुरा बुझ्नुहोस् न, अब महत्त्वपूर्ण कुरा, अब एक मिनट है, मेरो विश्लेषण गलत पनि नहुन सक्छ। मैले अघि भने ठुलो लगानी कसले गर्न सक्छ? राज्यले, प्राइभेटले गर्न सक्दैन। अहिले तपाईँको भन्छ न के अरे इम्पेरियलिजम, इकोनोमिक इम्पेरियलिजम के भन्छ त्यसलाई, विदेशीहरूले आर्थिक रूपमा कब्जा गर्ने हो, आर्थिक रूपले है। मलाई के लाग्यो, यो सार्वजनिक खरिद ऐन विदेशी ब्याङ्कको स्पोन्सरमा बन्या हो। अनि विदेशमा तपाईँ अध्ययन गर्नुहोस्, बेलायतमा प्रोक्युरमेन्ट रुल्स भन्ने छ, त्यसमा यस्तो कम्पनीहरूलाई लागू हुँदैन। इन्डियामा तपाईँ खरिद ऐन नै पाउनुहुन्न, कहीँ तपाईँ युरोपियन कन्ट्रीमा यस्तो कम्पनीले पालना गर्नुपर्छ भनेर पाउनुहुन्न। यो जुन OECD को guidelines on corporate governance of state owned इन्टरप्राइजेसमा हेर्नुहोस्, यो खरिद ऐन लगाउनु हुँदैन भनेको छ। भन्दाखेरि त्यो विदेशी संस्थाले पैसा दिएर यो कम्पनीहरूलाई चाहिँ खरिद ऐन लगाउनुपर्छ भन्नुको अर्थ के हो? सायद हुनसक्छ मल्टिनेसनल कम्पनीले, अब कम्पिटिटर्स भनेको राज्यकै निकाय हो, पब्लिक त हुनै सक्दैन। यी कम्पिटिटर्सहरू यिनीहरूसँग धेरै लगानी हुन्छ, यो व्याप्त पनि भइसक्यो, यसलाई खतम पार्यो भने त हाम्रो राज चल्छ, यो पो हो कि षड्यन्त्र भन्ने पनि कतै कतै मलाई लाग्छ। गलत पनि हुनसक्छु म, तर विचार अभिव्यक्ति स्वतन्त्रता त छ नि, मलाई भन्न त पाइयो नि, छलफल गर्न पाइयो। अब यतिकै कुरा गरौँ। त्यसैले अब नेपाल टेलिकम सार्वजनिक निकाय अन्तर्गत कुनै पनि क्राइटेरिया नभएको हुनाले यो सार्वजनिक निकाय हुँदै होइन, यसलाई गलत रूपमा परिभाषित गरिरहेको छ। अब यो अदालतबाट मुक्त हुन सक्छ अथवा पब्लिकको भ्यू ओपिनियनबाट यसलाई मुक्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। धन्यवाद सुनिदिनु।
धन्यवाद।